स्थानीय तह निर्वाचन पहिलो संशोधन विधेयक 2074लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि व्यवस्थापिका संसद नियमावली 2073 को नियम 120 बमोजिम मान्य श्री प्रेम सुवाल, मान्य श्री दिल्ली प्रसाद काफ्ले र मान्य श्री अनुराधा थापा मगरबाट संयुक्त रूपमा विरोधको सूचना प्राप्त हुन आएको छ। अब म उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मूल प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नु पर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 4 मिनेट।
सभामुख महोदय, राजनैतिक दल दर्शन र विचारको आधारमा स्थापना र सञ्चालन हुन्छ। सरकारमा जानको लागि दर्शन र विचारलाई छोड्नु राजनैतिक अनैतिकता हो। नेपाल मजदुर किसान पार्टीले सार्वभौमिकता र स्वतन्त्रता रक्षा गर्ने प्रतिबद्धता गर्ने प्रधानमन्त्रीका उम्मेदवारलाई समर्थन गर्दै आएको पनि हो। जनआन्दोलनको बलमा प्रतिगमनलाई पराजय गरेपछिको सरकारलाई पनि नेपाल मजदुर किसान पार्टीले समर्थन गरेको थियो। सर्वदलीय बैठकहरूमा प्रधानमन्त्रीको उम्मेदवारले देश र जनताको हितका विषयमा बुँदाहरू सार्वजनिक गर्नुपर्ने विषय पनि उठाएको हो। त्यसको विषयमा प्रधानमन्त्रीका उम्मेदवारबाट केही आएन र यो संसदमा हामीले पूर्व बजेट छलफल गर्न पाएनौँ। नीति तथा कार्यक्रममा पनि छलफल व्यापक रूपमा भएन। नीति तथा कार्यक्रम र बजेट बीच 15 दिन फरक हुनुपर्नेमा एक दिन मात्र फरक भयो। बजेट पेश भयो, कर्मचारी प्रशासनलाई राजस्व 1 खर्ब नपुग्ने गरी 37वटा सार्वजनिक संस्थानहरूमध्ये 12वटा घाटामा चलिरहेको र 23वटा घिटिघिटी अवस्थामा रहेको पनि सार्वजनिक भयो। 70 लाख युवा विदेशी रोजगारको नाममा 111 देशमा 1037 म्यान पावर कम्पनी मार्फत दास जस्तै बेचबिखन भइरहेको पनि हामीले यहाँ सुन्यौँ। नेपाल भारत खुला सीमाको कारण अपराधी एक अर्को देशमा लुकिरहेको, सीमा तस्कर र अन्य अपराध बढिरहेको छ। भारतीय एकाधिकार पुँजीले नेपालको 100 भन्दा बढी ठाउँमा भूमि अतिक्रमण गरेको छ। नेपाली भूमि डुबानमा पर्ने गरी बाँध र तटबन्ध बनाएको र दुई देशको खुल्ला सीमा रहेको सीमास्तम्भ 5994 मध्ये 1100 भन्दा बढी सीमास्तम्भ उखेलेर नेपालतर्फ सारेको छ। स्थानीय चुनाव र संविधान संशोधन सरोकारको विषय होइन। सभामुख महोदय, संविधान संशोधनमा सरकारले भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र प्रदेशको सीमा हेरफेर सम्बन्धी संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव देशघाती भएको हुँदा अविलम्ब फिर्ता गर्नुपर्दछ। स्थानीय तहको पहिलो चरणको चुनावमा भोज भतेर खुवाएर, नोटको बित्ता बाँडेर, चुनाव चिन्ह भएको टी सर्ट, टोपी, ज्याकेट बाँडेर राज्य कोषबाट पारिश्रमिक र सुविधा पाउने कर्मचारीलाई पार्टीको चुनाव प्रचारमा लगाएर आचार संहिता उल्लङ्घन गर्यो। संसदले छानबिन विशेष समिति गठन गरेर आचार संहिता उल्लङ्घन गरेकोलाई स्वीकार गर्यो। स्थानीय तहको सरकार घोषणा भयो, तर त्यस अनुरूप पूर्वाधार भएन। स्थानीय तहको सेवा सञ्चालन सम्बन्धी 2074 जेठ 17 गते जारी आदेशमा नक्सा पास र अनुमति दिने कार्यकारी अधिकृतलाई दियो। यो काम नगर र गाउँपालिकामा नगर प्रमुख र गाउँपालिका अध्यक्षको अधिकारमा थियो र हुनुपर्छ। संसदमा छलफल हुनुपर्ने विषय माघ 7 गतेभित्र प्रदेश र सङ्घको चुनाव गर्ने, दोस्रो चरणको चुनाव घोषित मितिमा गर्ने आदि विषय तीन दलको बैठकमा निर्णय गरियो। सभामुख महोदय, सिस्नु रोपेर तुलसी उम्रन्न। तीन दलको यस्ता गतिविधिले लोकतन्त्र बलियो हुँदैन। संसदमा भएका सबै दलहरूलाई आफ्नो विचार संसदमा राख्ने अवसर दिनुपर्छ, तर सानो परामर्श समितिको निर्देशनमा यो संसदलाई अगाडि बढाउनुहुन्न। सद्दाम हुसेनले राज्य कब्जा गरेको होइन, अमेरिकी साम्राज्यवादलाई आफ्नो देशमा पस्न नदिएको हो। सद्दाम हुसेनकै नागरिकले अमेरिकी साम्राज्यवादलाई सहयोग गरेपछि उनी पक्राउ परेको र ज्यान सजाय भएको हो। सभामुख महोदय, संसारकै सबैभन्दा बढी तेलको भण्डार भएको इराकलाई सद्दाम हुसेनको हत्या गरी अमेरिकी साम्राज्यवादले कब्जा गरेको हो। यहाँ कसैले कसैको अनुहार उघारेर देखाउनु आवश्यक छैन। यो गाई जात्रा पनि होइन, यो बौद्धिक र प्राज्ञिक थलो हो। महँगी भ्रष्टाचार कसले कति घटायो, कुन सरकारले घटायो, जनतालाई थाहा छ। भारतसँग महँगोमा 360 मेगावाट बिजुली किनेर नेपालको जलविद्युत परियोजना सबै भारतीय एकाधिकार पुँजीलाई बुझाएर लोड सेडिङ घटाउने काम यही सरकारहरूले गर्दै आएको हो। नयाँ नेपाल बन्ने होइन। यो स्थितिमा पाकिस्तानबाट बङ्गलादेश टुक्रिए जस्तै नेपालको तराई मधेस टुक्रिने र अन्ततः सिक्किम जस्तै भारतीय एकाधिकार पुँजीको कब्जामा देश पर्ने सम्भावना छ र नेपालका सरकारमा गएका नेताहरू लेन्दुप दोर्जेको दर्जामा खस्ने सम्भावना छ। सभामुख महोदय, यसकारण यही स्थितिमा नयाँ सरकार गठन हुँदैमा देश र जनताको हितमा काम हुने छैन। प्रधानमन्त्रीका उम्मेदवार एक्लै भएको अवस्थामा मतदानमा भाग लिनुको कुनै औचित्य पनि छैन। सभामुख महोदय, स्थानीय तह निर्वाचन पहिलो संशोधन विधेयक 2074 माथि हामीले विरोधको सूचना राखेका छौँ। स्थानीय तहको निर्वाचन देशभरि एकै हप्ताभित्र गरिसक्ने प्रावधान विधेयकमा आउनु पर्थ्यो। यसरी एक महिना दुई महिना पछाडि स्थानीय तहको निर्वाचन चरण चरणमा गर्नु आवश्यक छैन। निर्वाचन घोषणा भइसकेपछि स्थानीय तहको सीमा र सङ्ख्या थपघट गर्न नपाउने प्रावधान विधेयकमा ल्याइनुपर्छ। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दललाई मात्र दलको चुनाव चिन्ह दिने ऐनको निर्दलीय र सामन्ती प्रावधान हटाउने विधेयक यहाँ आउनु आवश्यक छ। स्थानीय तहमा भाग लिने दल र उम्मेदवारलाई चुनाव चिन्ह वितरण भइसकेपछि मात्र मतपत्र छाप्ने प्रावधानसहित विधेयक ल्याउनुपर्छ।